ममता काफ्ले हत्या प्रकरणमा ठूलो खुलासा। नरेश भट्टले आफ्नी श्रीमती ममता काफ्लेको टुक्रा टुक्रा गरी विभिन्न ठाउँमा फालेको खुलासा, भिडियोसहित प्रमाण भेटियो। नरेश भट्टले आफ्नो बयानमा अहिलेसम्म के के भनेका छन्? नमस्कार दर्शक महानुभावहरू, तपाईँहरू अहिले ट्रु खबर युट्युब च्यानल हेर्दै हुनुहुन्छ। पछिल्लो समय अमेरिकाको भर्जिनियामा के कस्तो घटना घट्यो यसबारेमा तपाईँ हामी सबै जानकार नै छौँ। अमेरिकामा के कस्तो घटना भएको थियो, त्यहाँ नेपालीहरूको अवस्था के कस्तो छ, अहिले ममता काफ्ले कस्तो अवस्थामा छिन्, अहिले यसबारेमा देश नै केन्द्रित भएको छ। दर्शक महानुभावहरू, अमेरिकामा पनि यो घटनाले ठूलो सामाजिक सञ्जाललाई प्रभाव पारेको छ भने नेपालमा त पुरै नेपाललाई नै प्रभाव पारेको छ। ममता काफ्लेको हत्या सम्बन्धी केही प्रमाणहरू फेला परेका छन्। नरेश भट्टको विरुद्धमा केही प्रमाणहरू फेला परेका छन्। दर्शक महानुभावहरू, ममता काफ्लेका पति नरेश भट्टले ममता काफ्लेको टुक्रा टुक्रा गरी हत्या गरेको पुष्टि भएको छ। तपाईहरूले साँचो सुन्नुभयो। पछिल्लो समयमा विभिन्न खबरहरू सामाजिक सञ्जालमा तपाईहरूले देखिरहनु भएको छ। ती खबरमध्ये एउटा महत्त्वपूर्ण खबर आएको छ। सीसीटीभी फुटेजमा समेत उनले ममता काफ्लेको टुक्रा टुक्रा पारी प्लास्टिकमा प्याक गरेर विभिन्न ठाउँहरूमा लगेर फालेको पाइएको छ। तपाईहरूले साँचो सुन्नुभयो। अदालतमा यी सबै प्रमाणहरू पनि पेश भएका छन्। अदालतमा उक्त प्रमाणहरू पेश भइसकेपछि नरेशलाई भने जेलबाट बाहिर निस्किन दिएको छैन। उनी समाजको लागि र सबैका लागि खतरा हुन सक्ने भन्दै उनलाई जेलबाट बाहिर निस्किन नदिएको हो। नरेशका वकिलले भने नरेशलाई अहिलेसम्म केही पनि तथ्य प्रमाणहरू फेला नपरेका कारण उनलाई बाहिर छोड्नुपर्ने अथवा उनलाई धरोटीमा छोड्नुपर्ने माग गरिरहेका छन्। उक्त मागलाई अदालतले भने अहिले अस्वीकार गरेको छ। नरेश भट्टले ममता काफ्लेको हत्या गरेकै हुन् भन्ने सबै नेपालीहरूले दावी गरिरहेका छन्। यद्यपि ममता काफ्लेको परिवारले पनि नरेश भट्टले नै उनको हत्या गरेको दावी गरिसकेको छ। पछिल्लो समय नरेश भट्ट विरुद्ध विभिन्न प्रमाणहरू फेला परेका छन्। दर्शक महानुभावहरू, फोहोर फाल्ने प्लास्टिकमा उनले पालै पालो गर्दै दिनदिनै ठूला ठूला पोकाहरू लगेर छिमेकीको फोहोरमा फालेको देखिन्छ। उक्त फोहोरमा उनले प्लास्टिकका पोकाहरू फाल्दा उनी सीसीटीभी क्यामेरामा कैद भएका छन्। उनी क्यामेरामा कैद भइसकेपछि भने उनको पर्दाफास भएको छ। उनी विरुद्ध धेरै प्रमाणहरू फेला परेका छन्। नरेश भट्टले ममता काफ्लेको टुक्रा टुक्रा पारी प्लास्टिकमा प्याक गरेर फोहोरमा फालेको हुन सक्ने आशंका समेत प्रहरीले गरेको छ। प्रहरीले यस विरुद्ध अदालतमा प्रमाण समेत पेश गरिसकेको छ। अहिले नरेश भट्टलाई बाहिर निकाल्न नरेशका वकिलहरूले सक्दो प्रयास गरिरहेका छन्। उक्त प्रयास भने अहिले असफल भएको छ। ममता काफ्ले कहाँ छिन्, कस्तो अवस्थामा छिन्, यसबारेमा अहिलेसम्म कसैलाई जानकारी छैन। उनलाई मारिसकेको हुन सक्ने अथवा उनको मृत्यु भइसकेको हुन सक्ने प्रहरीले आकलन बारम्बार गरिरहेको छ। ममता काफ्ले जीवित भएको भए अहिलेसम्म बाहिर आइहाल्थिन्। सामाजिक सञ्जालमा यति धेरै समाचारहरू आएका छन्। जुन ठाउँमा हेर्दा पनि ममता काफ्लेकै समाचार छ, ममता काफ्लेकै खबरहरू छन्। यदि उनी जिउँदै भएकी भए सम्पर्कमा आउँथिन्। उनी अहिले कता गायब छिन् यसबारेमा कसैलाई पनि जानकारी नभएको बताइएको छ। यदि उनी जीवितै थिइन् भने, यदि उनी घरबाट भागेकी हुन् भने अहिलेसम्म यत्रो खबरहरू थाहा पाउँदा, देश विदेशका सबै व्यक्तिहरूले थाहा पाइरहँदा उनले नथाहा पाउने कुरा हुन्छ। उनले थाहा पाएर घरमै आउँथिन् होला, किनकि उनी जीवित नै छैनन्। उनलाई मारिएको छ, उनको टुक्रा टुक्रा पारिएको छ भन्दै प्रहरीले बताएको छ। दर्शक महानुभावहरू, त्यहाँको प्रहरीले ममता काफ्लेको विवस्त्र तरिकाले हत्या गरेको बताएको छ। उनको पहिला हत्या गरी पछि उनको टुक्रा टुक्रा पारी केही सामानमा प्याक गरी बाहिर फालिएको समेत प्रहरीले दावी गरेको छ। त्यहाँको प्रहरीले त्यस्तो दावी गरिरहँदा अदालतले भने यथेष्ट प्रमाणहरू नपुगेको अझै बताएको छ। यसबारेमा अझै प्रहरीले प्रमाण जुटाउने प्रयास गरेको छ। त्यहाँका नेपाली समुदायले समेत ममता काफ्लेको हत्या भएको दावी गरिसकेका छन्। यद्यपि यता नरेशले भने आफ्नो बयानमा मैले ममताको हत्या गरेको छैन भन्दै बारम्बार बताउन थालेका छन्। बारम्बार प्रहरीलाई बयान दिएका नरेशले अहिलेसम्म भने केही पनि मुख खोलेका छैनन्। परिवारलाई पनि केही पनि बताएका छैनन्। ममता काफ्लेका बुवा आमासँग समेत नरेशको भेट भएको बताइएको छ। उक्त भेटमा समेत नरेशले केही पनि खुलाएनन्। यस्तो नखुलाउनुको पछाडि कारण के हो यसबारेमा पनि केही पनि जानकारी छैन भन्दै बताइएको छ। दर्शक महानुभावहरू, नरेश अमेरिकन आर्मी हुन्। उनले ममता काफ्लेको हत्या गरेका अरू केही प्रमाणहरू समेत फेला परेका छन्। दर्शक महानुभावहरू, अरू प्रमाणहरू हुन्। उनले ममता काफ्लेको हत्यापछि उनको लासलाई ठेगान लगाएर कार पनि बेच्ने प्रयास गरेका थिए। त्यसपछि उनको कार पनि बिक्री भएको थियो। कार किन बिक्री गरेका थिए भन्ने बारेमा समेत एउटा अर्को समाचार सार्वजनिक भएको छ। दर्शक महानुभावहरू, उनले ममताको टुक्रालाई प्लास्टिकमा प्याक गरेर लाँदा उक्त कार प्रयोग गरेका थिए। अहिले उक्त कार उनीसँग छैन। उक्त कारलाई बिक्री गरेर अहिले नरेशले पैसा सबै लिइसकेका छन्। उक्त कारको समेत एउटा ठूलो यथेष्ट प्रमाण हुन सक्ने प्रहरीले बताएको छ। प्रहरीले यति धेरै प्रमाणहरू बताइरहँदा पनि अहिले अदालतले भने यथेष्ट प्रमाण फेला नपरेको बताउन थालेको छ। र साथमा दर्शक महानुभावहरू, अहिले नरेश भट्टले आफ्नो घर पनि बेच्ने प्रयास गरेका थिए। आफ्नो गाडी बेचे लगत्तै उनी घर बेचेर भागेपछि आफू बस्ने सोचमा रहेका नरेशलाई प्रहरीले छिटै पक्राउ गरेको थियो। उनलाई छिटै पक्राउ गर्ने क्रममा नरेशले आफूले केही पनि गलत काम नगरेको, पहिले पनि ममता घरबाट भाग्ने गरेकी थिइन्, अहिले पनि उनी भागेकी छन्। उनी केही दिनमै फिर्ता आउँछिन् होला। उनी जीवितै छन्। उनको मृत्यु भएको छैन, उनको हत्या भएको छैन, मैले उनको हत्या गरेको छैन भन्दै नरेशले बारम्बार बयानमा बताउने गरेका छन्। यसरी बताउँदै गर्दा प्रहरीले भने अरू प्रमाणहरू फेला पार्न सकेको छैन र साथमा यसबारेमा यथेष्ट प्रमाणहरू फेला नपरेको भन्दै अदालतले प्रहरीलाई अझै प्रमाण जुटाउन आग्रह गरेको छ। अहिले यो मुद्दामा प्रहरी अझै प्रमाण जुटाउन लागि परेको छ। अझै प्रमाण जुटाउने क्रममा ममता काफ्लेका साथीहरूसँग समेत प्रहरीले सोधपुछ गरिरहेको छ। ममता काफ्लेका सम्पूर्ण साथीहरूले ममता काफ्लेले पहिले घरमा कुटपिट हुने गरेको, ममाथि धेरै कुटपिट भएको भनेर घाउहरू देखाउँथिन्। उक्त घाउहरू हामीले देखेका छौँ। उनी एकदमै धेरै मायालु मान्छे थिइन्। उनको नाममा नै माया छ, ममता छ, उनी नराम्रो भन्ने कुरै थिएन भन्दै उनका आफन्त तथा दाजुभाइ दिदीबहिनीहरूले पनि बताएका छन्। उनी निकट व्यक्तिहरूले पनि ममता काफ्ले राम्रो स्वभावको भएको र उनको घरबाट सधैँ कुटपिट हुने गरेको समेत खुलासा गरेका छन्। ममता काफ्लेमाथि कुटपिट हुन्थ्यो, उनीमाथि कुटपिट के कारणले हुन्थ्यो उनले भने त्यो खुलाइनन्। त्यसपछि नरेश भट्टसँग सोधपुछ गर्दा समेत नरेश भट्टले आफूले नकुटेको बताएका छन्। आफूले कुटपिट नगरेको, कुनै पनि हालतमा कुटपिट नगर्ने बताएका छन्। अहिले केही व्यक्तिहरूले भने यत्रो ठुलो घटना हुनुमा केही आन्तरिक कुराहरू रहेको समेत हुन सक्ने आकलन गरेका छन्। र साथमा दर्शक महानुभावहरू, ममता काफ्लेका श्रीमान नरेश भट्टले भने केही समय अगाडि श्रीमतीको कति समयको मृत्युपछि अर्को विवाह गर्न मिल्छ भनेर सर्च गरेको समेत पाइएको छ। सामाजिक सञ्जालमा उनले यस्तो सर्च गरेका रहेछन्। गुगलमा उनले यस्तो सर्च गरेको पाइएको छ। ममता काफ्लेको मृत्युपछि कति समयपछि आफूले कहिले विवाह गर्न मिल्छ भन्दै बारम्बार सर्च गरेको पाइएको छ। र साथमा दर्शक महानुभावहरू, उनले ममता काफ्ले हराउनुभन्दा केही समय अगाडि तीनवटा चक्कु किनेको समेत पाइएको छ। ती तीनवटा चक्कु किनेर दुईवटा प्रयोग गरेर कतै फालेको र एउटा चक्कु मात्र फेला परेको बताइएको छ। त्यसैगरी उनले चक्कु किनिसकेपछि भने सफा गर्ने सामान किनेको पाइएको छ। धेरै सफा गर्ने सामान किनेर आफ्नो घर कोठालाई सफा गरेको समेत पाइएको छ भने नरेश भट्टको घरमा रगतका टाटाहरू समेत भेटिएका छन्। रगतका टाटा यति धेरै भेटिएका छन् कि प्रहरीले पक्कै पनि ममता काफ्लेको हत्या भएको हुन सक्ने आकलन त्यसबाट पनि गरेको छ। यति धेरै रगतका टाटाहरू कहाँबाट आए? यदि ममता काफ्लेको हत्या भएको छ भने नरेशले प्रष्ट रूपमा बताउनुपर्छ भन्दै प्रहरीले बारम्बार बयान लिने प्रयास पनि गरेको छ। प्रहरीले ममताको हत्या गरी बाथरुममा टुक्रा टुक्रा पारी अथवा बेडरुममा टुक्रा टुक्रा पारी प्लास्टिकमा प्याक गरेर फोहोरमा फाली उक्त शवलाई ठेगान लगाएको प्रहरीले बताएको छ। बारम्बार प्रहरीले तिमीले यस्तो गरेको हो कि होइन भन्दा नरेशले भने यसबारेमा केही पनि मुख खोलेका छैनन्। उनले आफ्नो वकिल मार्फत बोल्ने मात्रै बताएका छन्। वकिलले यसबारेमा नरेशलाई बचाउन खोजेका छन्। नरेशले के कस्तो काम गरेका छन्, के कसरी गरेका छन् र ममता काफ्लेको शवलाई अहिलेसम्म कहाँ लुकाएको छ अथवा उनको शवलाई कहाँ ठेगान लगाएको छ यसबारेमा नरेश भट्टले भने अहिलेसम्म केही पनि मुख खोलेका छैनन्। दर्शक महानुभावहरू, ममता काफ्लेका आफन्तले समेत यसबारेमा नरेश भट्टले आफ्नो कर्तुत लुकाउन जेसम्म पनि गरिरहेका छन्। उनी अमेरिकन आर्मी हुन्, उनले जे पनि गर्न सक्छन्, उनको पावर चल्न सक्छ, उनको पावरको हिसाबमा अहिले हाम्रो के नै लाग्छ र भन्दै ममता काफ्लेका परिवारले समेत बताएका छन्। दर्शक महानुभावहरू, अमेरिकाको भर्जिनियामा भएको यो घटनाले नेपाल देशभर हंगामा मचाइरहेको छ। यो घटना कसरी भयो? उक्त ममता काफ्ले कहाँ छिन्? ममता काफ्लेको मृत्यु भएको छ भने उनको मृत शरीर कहाँ छ? नरेशले उनलाई कहाँ लुकाएका छन्? यदि नरेशले हत्या गरेका होइनन् भने उनी कहाँ छिन्, कस्तो अवस्थामा छिन्, उनले कसको हत्या गर्यो भन्ने ठूलो प्रश्न उब्जिरहेको छ। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला।